नमस्कार दर्शकवृन्द, आज म तपाईहरुको लागि नयाँ भिडियो लिएर आउँदैछु। कृपया मेरो युट्युब च्यानलमा सब्स्क्राइब गर्नुहोला, बेल आइटम थिच्न नबिर्सिनुहोला। आजको हाम्रो भिडियो भनेको जर्नी यात्रा हो। यात्रा शिवपुरी राष्ट्रिय निकुञ्जको माथि शिरमा बागद्वार भन्ने ठाउँसम्म, जहाँबाट बागमती नदीको उद्गम, जहाँ चाहिँ बागमती नदीको उद्गम स्थल हो। आउँ सँगै जाउँ, हेरौँ कस्तो छ बाटोहरू, कसरी पुगिन्छ त्यहाँ, कस्तो के के छ, सबै आज हामी तपाईहरुलाई देखाउँछौँ। बाटो निकै उकालो, अप्ठ्यारो र कठिन छ। वरिपरि जङ्गल नै जङ्गलले घेरिएको छ। हेर्नुहोस्, अब केही समयमा हामी तारेभिर भन्ने ठाउँमा पुग्छौँ। त्यहाँको दृश्य पनि तपाईँहरूलाई म देखाउँछु। त्यस्तै त्यस्तै गरी हामी अगाडि बढ्दै जानेछौँ। बाटो जटिल छ। जटिलताको बावजुद पनि हामी हाम्रो उद्देश्यतिर अग्रसर रहेका छौँ। तपाईँहरूलाई म सबै कुराको विस्तृत जानकारी गराउँदै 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 लाग्नेछु। दर्शकवृन्द, अहिले हामी तारेभिर हेलिप्याडमा आइपुग्यौँ। यो हेलिप्याड अहिले रिसोर्ट खुलेको छ होइन। अब यहाँबाट हामी अझै मासतिर बढ्नेछौँ। आउनुहोस्, हामी कति माथि बढ्नेछौँ भनेर। हामी यो बाटो जान्छौँ मासतिर। अब यहाँबाट हामी मासतिर लागेपछि हामी नागी गुम्बाको बाटो हुँदै मासतिर जान्छौँ। अब यहाँबाट हामी नागी गुम्बातर्फ लाग्नेछौँ। माथि डाँडामा हो। नागी गुम्बामा पुगेपछि त्यहाँबाटको हाम्रो दोस्रो यात्रा। तारेभिरको बस्ती डाँडामा छ, सुन्दर बस्ती छ, हेर्नुहोस्। हामी यो देखिएको भन्दा पनि माथि पुग्नेछौँ। यो देखिएको चुचुरो भन्दा हामी धेरै नै माथि पुग्नेछौँ। हाम्रो यात्रा लामो छ। हिँड्नुहोस् हामीसँगै, तपाईँहरू पनि सँगै जाउँ। डाँडाको बाटो, जङ्गलको बाटो। हामी अहिले शिवपुरी राष्ट्रिय निकुञ्ज पार गरिसकेका छौँ। पार गरेको होइन, हामी भित्र छिरेको छौँ शिवपुरी राष्ट्रिय निकुञ्जबाट। बाटो त निकै नै कठिन छ। बाटो कठिन भयो भन्दैमा हामीले आफ्नो उद्देश्यलाई भुल्नु हुँदैन। र यहाँबाट काठमाडौँको दृश्यहरू हेर्नुहोस् है त।
यो त लास्टै बलियो बाटोहरू हो।
दर्शकवृन्द, ल हेर्नुहोस्, यहाँबाट कहाँ कहाँ जाने रहेछ। तारेभिर, सुन्दरी जल, चिसापानी जाने बाटो यता रहेछ है।
त्यस्तो देखाउनै पर्दैन,
अब फेरि फर्केर हेरौँ।
त्यस्तो देखाउनु पर्दैन,
नागी गुम्बा, बागद्वार, बागद्वार शिवपुरी पार्क, विष्णुद्वार जथाभावी फोहोर नफालिदिनु होला।
त्यहीँबाट गइदेखाएको छ नि।
धन्यवाद। यो चाहिँ यता बाटो छ है, यो दुईवटा बाटो छ, जुन बाटो गयो भने हुन्छ। The best is way this one.
यता
Okay, अब केही समयमा हामी नागी गुम्बा पुग्नेछौँ। त्यहाँबाट हाम्रो यात्रा लगभग लगभग आधा जस्तै हुनेछ। केही समयमा नागी गुम्बा पुग्नेछौँ। तपाईँहरूलाई म त्यहाँको दृश्य देखाउँछु। नागी गुम्बा यदि कोही पुग्नु भएको छैन भने यो भिडियो अवश्य हेर्नुहोला। तपाईँलाई लाग्नेछ कि तपाईँ त्यहीँ हुनुहुन्छ। कृपया एउटा पनि दृश्य नछुटाउनु होला।
अब यो
यहाँको बाटोहरू कस्तो छ, ठाउँ कस्तो छ। शिवपुरी राष्ट्रिय निकुञ्ज हो यो। फोहोरहरू यसरी व्यवस्थापन गरिएको छ, हेर्नुहोस्।
निषेध छ अरे,
दर्शकवृन्द, नोटिसले हामीलाई नागी गुम्बासम्म जान दिएन है, अनुमति दिएन। किन भन्दाखेरि कोभिड-19 कोरोना भाइरसको महामारीले गर्दाखेरि हामी आज नागी गुम्बासम्म जान पाएनौँ। त्यसको लागि क्षमा प्रार्थी छौँ। हामी जानको लागि बाटो यो बाटो छुट्याइएको छ। ल आउनुहोस्, सँगै जाउँ। यहाँ यस्तो नोटिस दिएको रहेछ, हामीले नोटिसको उल्लङ्घन गर्न मिल्दैन। अब हामी यो बाटो हुँदै बागद्वारसम्म जान्छौँ। अबको बाटो झन् जटिल छ। सबैभन्दा मुख्य कुरो त हामी अहिले यहाँ शिवपुरी राष्ट्रिय निकुञ्जभित्र छौँ। यहाँ विभिन्न किसिमका वन्य जन्तुहरू भेटिन सक्छ, डर छ। यो एउटा एकदम ठुलो एडभेन्चर हो, साहसीपूर्ण काम। अब हेर्दै जाउँ बाटोमा के कस्तो दृश्य देखिन्छ। सायद वन्य जन्तु भेट्न सकिएला। विभिन्न हजारौँ चराचुरुङ्गी जीव जन्तु भएको राष्ट्रिय निकुञ्जमा छौँ अहिले हामी। अब सँगसँगै जाउँ, के देखिन्छ कस्तो देखिन्छ। तपाईँहरूले यदि शिवपुरी राष्ट्रिय निकुञ्ज देख्नु भएको छैन भने हेर्नुहोस्, यो शिवपुरी राष्ट्रिय निकुञ्ज। यहाँको मुख्य मुख्य चिजहरू हामी तपाईँलाई देखाउनेछौँ। आउनुहोस्, जाउँ सँगसँगै। हामी शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै बागद्वारतिर अग्रसर छौँ। कतै बाटो सहज छ, कतै कठिन छ। यहाँ विभिन्न विभिन्न किराहरूको आवाज सुन्दै हुनुहुन्छ तपाईँहरू, चराहरूको आवाज है, रमणीय छ। हेर्नुहोस् कति राम्रो छ, प्रकृतिको अनुपम सौन्दर्य। नेपालमा अमृत छ। यहाँका जडीबुटीले मान्छेको जिन्दगीमा नयाँ जागर आउँदछ, हौसला आउँदछ। मरिसकेको मान्छेलाई पनि बिउजाउन सक्ने क्षमता छ यो जङ्गलभित्र। सिर्फ हामीले चिन्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। हेर्नुहोस्
यहाँको माटो छुनुपर्छ।
कति राम्रो छ ठाउँ। यदि समय मिलेछ भने हजुरहरू सबैजना एकचोटि अवश्य आउनुहोस्। रकन हो, धेरै कठिन छ ठाडो उकालो उक्लिन, जङ्गलको बाटो।
सिँढी नै सिँढी, खुड्किलै खुड्किला छ, तर ठाडो उकालो छ। जङ्गल, निकुञ्जको जङ्गल भनेको यस्तो हुन्छ हेर्नुहोस्। कति बुढा रुखहरू होलान् यहाँ, शताब्दीौँ अगाडिका रुखहरू होलान्। हेर्दै जाउँ नयाँ नयाँ कुरा के के देखिन्छ। दर्शकवृन्द, यो रुख कति पुरानो होला अनुमान गर्न सक्नुहुन्छ? ओ my God.
Oh my God. साथीहरू, यहाँ केही इन्फर्मेसन हेरौँ है त। यो ठाउँलाई चाहिँ तल्लो देउराली भन्दो रहेछ है। अब बागद्वार जानलाई चाहिँ 35 देखि 45 मिनट भनेको छ, तर माथि चाहिँ काटेर कति 1 hour 5 minutes 15 minutes लेखेको छ है। तिनचुली यहाँ हेर्नु सबैहरू तपाईँहरू। Altitude 2370 metre, latitude 27 degree 47 inch 83। के हो त्यो बुझिँदैन। हेर्नुहोस् है त, अहिले हामी 2370 मिटर माथि छौँ है त। एउटा निकै नै ठुलो चौरी रहेछ। हामी यहाँबाट निक्ल्यौँ, यहाँबाट छिर्नेछौँ है त। This is the way. हेर्नुहोस् रुख, यहाँनिर रुखभित्रभित्र सुरुङ छ। हेर्नुहोस्, that's amazing. यस्तो तपाईँहरूले अहिलेसम्म देख्नुभएको थियो? हेर्नुहोस् अर्को रुख। ल रुखमा हो यो है। रुखभित्र यस्तो छ। ल हेर्नुहोस् यतापट्टि यस्तो। फाइनल्ली हामी बागद्वार पुग्नै लाग्यो, 5 मिनट छ है। अहिले हामी 2500 मिटर माथि छौँ। यहाँ इन्स्ट्रक्सनहरू पनि बताइएको छ के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर है। हेर्नुहोस् है त, अब हामी यो बाटो हिँड्छौँ। त्यहाँ म्यापले देखाएअनुसार ओह्रालो झर्नुपर्ने छ। Finally we are in the Bagdwar. गुफाभित्र कुटी रहेको छ। ल यहाँ के के छ हेर्नुहोस्।
खाना खाएर आएर यहाँ उ गर्ने भनेको
यो the holy Bagmati river, origin of the holy Bagmati river. Yes, obviously पानी खानुपर्छ।
पानी खाने होइन? पानी
हे भगवान्, ल एकचोटि हामी हेरौँ सबै कुरा।
जुत्ता लाएर जानुहुन्छ हुँदैन?
दर्शकवृन्द,
उ गरे भिडियो भइसक्यो, क्लिक गर्नुपर्ने छ।
नमस्कार। यो चाहिँ हाम्रो धार्मिक दृष्टिकोणले निकै नै महत्त्वपूर्ण ठाउँ बागमती नदी, बागमती नदीको उद्गम स्थल बागद्वार भन्ने ठाउँ हो। यहाँ चाहिँ बाघको मुखबाट पानी निक्लिएको छ, हेर्नुहोस्। त्यसैले यो ठाउँको नाम बागद्वार रहेको हो। यो ठाउँ यहीँको पानी हाम्रो नेपालभर बागमती नदीको रूपमा एकदम चिरपरिचित छ। आज चाहिँ हामी यो होली प्लेस एकदम धार्मिक क्षेत्रमा आएका छौँ। कस्तो लाग्यो तपाईँहरूलाई? This is the holy place, हाम्रो फाइनल डेस्टिनेसन। अब हामी यहाँबाट माथि पनि जाने हो, पिकमा। ओके, हामी यहाँबाट माथितिर पनि जान्छौँ। निकै नै कठिन यात्रापूर्वक हामी यहाँसम्म आइपुग्यौँ। आथा चिसो फ्रिजमा राखेको भन्दा कम्ती छैन है यो पानी। ओ my God. ल हेर्नुहोस् पानीहरू, पानी हेर्नुहोस् त यहाँ कति कञ्चन छ, कति सफा छ। ल केही फोहोर छैन बागमती नदी। तर वाउ, it's amazing.
तातो।